नमस्कार, यो एबी न्युज खबर एचडीको संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यको पूजा आराधना गरी विधिपूर्वक अर्घ दिँदै छठ घाटहरू बेहुली झैँ सिँगारिए। पाटनको ऐतिहासिक कार्तिक नाच आज साँझबाट सुरु हुँदै पहिलो दिन भगवान विष्णुमा आधारित भक्त सूरदास लीला देखाइने। चाड पर्व सकिएपछि सुदूरपश्चिमका नाकाबाट भारत जानेको लर्को। दिल्ली, बेंगलोर सहित मुम्बई, गुजरात र पन्जाब रोजगारीका मुख्य गन्तव्य। फ्रान्सको लुभ्र म्युजियमबाट बहुमूल्य गहना चोरी गरेको आरोपमा दुईजना पक्राउ। विदेश उड्ने तयारी गरिरहेको बेला नियन्त्रणमा। र त्रिदेशीय मैत्रीपूर्ण अन्तर्राष्ट्रिय महिला फुटबलमा नेपाल र भारत भिड्दै नेपाली टोली सान्त्वना जितको खोजीमा। खबरको सिलसिला प्रारम्भ गरौं छठको मुख्य दिन सम्बन्धी प्रसंगबाट। कार्तिक शुक्ल षष्ठी अर्थात् छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी विधिपूर्वक अर्घ दिँदैछ। बिहानै स्नान गरी दिनभर निर्जल व्रत गरेका व्रतालुले बेलुकी अस्ताउँदो सूर्यलाई अर्घ दिने गर्दछन्। कार्तिक शुक्ल षष्ठीका दिन आज निराहार व्रत गरी बेलुकी अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिने गरिन्छ। आज रातभर जागा बसी भोलि सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पूजा आराधना गरी विधिपूर्वक अर्घ दिएपछि यो पर्व समापन हुन्छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको यो पर्व अस्ति शनिबारदेखि सुरु भएको हो। कार्तिक शुक्ल चतुर्थीका दिन स्नान गरी एक छाक खाने गरिन्छ। दोस्रो दिन सखर हालेर बनाइएको खीर अर्थात् खरना षष्ठी मातालाई चढाई व्रतालुले प्रसाद स्वरूप खाने र नुन नखाई एक छाक फलाहार गरिन्छ। छठमा विशेष गरी प्रकृतिको छैटौं अंशबाट उत्पन्न भएकी भगवती देवी छठी माईको पूजा गरिन्छ। देवी भागवतमा छठी देवीले पुत्र नभएकालाई पुत्र, पत्नी नभएकालाई पत्नी, धन नभएकालाई धन प्रदान गरेको कथाहरू उल्लेख गरिएको छ। काठमाडौँको गुहेश्वरीमा छठको मुख्य दिनको कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल केही बेरमा पुग्ने कार्यक्रम छ। गुहेश्वरीमा अस्ताउँदो सूर्यलाई अर्घ दिन गरिएको तयारीका विषयमा केही बेरमा राष्ट्रपति पुग्ने कार्यक्रम रहेको छ। अहिंसाप्रति मानवको रुचि बढाउने, सामाजिक एकतालाई सुमधुर पार्ने सन्देशसहित सम्पूर्ण मिथिलाञ्चलमा लोक आस्थाको महापर्व छठ मनाइँदैछ। 4 दिवसीय यो पर्वको अन्तर्गत आज अस्ताउँदो सूर्यलाई अर्घ दिँदैछ भने भोलि उदाउँदो सूर्यलाई अर्घ दिने गरिन्छ। दर्शकवृन्द, छठको विशेष दिन आज यसै विषयमा कुराकानी गर्नको लागि हाम्रो खबरदाता पारस श्रेष्ठ यति बेला प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। पारस, आज छठ पर्व विशेष गरेर आज मधेस प्रदेशका दाजुभाइ तथा दिदीबहिनीहरूले यो पर्वलाई कसरी मनाउँछन्, अहिले तपाईँ कहाँ हुनुहुन्छ, हामीलाई यसको विषयमा जानकारी गराउनुहोस् न।
रहेका छौँ र विशेष आज यो मधेस तथा तराई क्षेत्रका अथवा समुदायका मानिसले छठ पर्व मनाउने गर्दछन् र आज विशेष त मुख्य दिनका रूपमा पनि लिइन्छ। 4 दिनसम्म लगातार मनाइने यो छठ पर्व विशेष गरेर आज यो गुहेश्वरीमा चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलको पनि आगमन हुँदैछ र यसमा सरिक भएर उहाँले छठी माईलाई पूजा आराधना गरी उहाँले जल अर्पण गर्ने पनि लगायतको एउटा कार्यक्रम रहेको छ। र यो सँगै यहाँ गौरीघाट अर्थात् गुहेश्वरीमा चाहिँ आम श्रद्धालु भक्तजनहरू चाहिँ त्यति बेला आइरहेको बेला अवस्था छ र अस्ताउँदो सूर्यलाई अर्घ दिनका निमित्त अर्थात् बिहानैदेखि निर्जल व्रत बसेर आफ्नो मनोकाङ्क्षा अर्थात् आफ्नो परिवार छोरा अथवा श्रीमानका निमित्त चाहिँ आजको दिन व्रत बसिन्छ र यसले गर्दाखेरि रोग नलाग्ने, भविष्य राम्रो होस् अथवा परिवारलाई सुख शान्ति समृद्धि मिलोस् भन्ने खालका एउटा मनोकामना राखी आजको दिन चाहिँ पूजा आराधना गरिन्छ। र यति बेला गुहेश्वरीमा आम भक्तजनहरू, श्रद्धालुहरू चाहिँ यति बेला पूजा आराधनाका निमित्त तयारी रूपमा आइरहेको र सुरु हुँदै गरेको छ। र यति बेला रामचन्द्र पौडेल, राष्ट्रपति रामचन्द्र पौडेल आउने क्रम कार्यक्रम थियो 2 बजे र यति बेला
कार्यक्रम थियो 2 बजे र यति बेला अहिले
भएको छैन र यो कार्यक्रममा सरिक हुनका निमित्त यहाँ कार्यक्रमका लागि र त्यससँगै यो छठ
र यो सँगै यो छठ पर्वको पनि विभिन्न महत्त्व छ। यो ग्रन्थ अनुसार विभिन्न यो हिन्दू धर्मको ग्रन्थ अनुसार विभिन्न एउटा छुट्टै खालको एउटा महत्त्व पनि छ। र यो आजको दिन चाहिँ बिहानैदेखि निर्जल व्रत बसेर
गर्ने कार्यक्रम पनि रहन्छ। र यो सँगै ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भएअनुसार चाहिँ विप्रो दीपसहित 5 पाण्डव अवज्ञावासमा रहँदा उक्त गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिएको थियो र त्यसका निमित्त समयमा 5 पाण्डव विराट राजाको दरबारमा वास बसेको उल्लेख छ र लोककथन बमोजिम सोही समयदेखि छठ मनाउने परम्परा पनि थालिएको भन्ने एउटा पौराणिक ऐतिहासिक ग्रन्थमा लेखिएको छ। र यससँगै आम मानिसहरू चाहिँ विशेष गरेर काठमाडौँ उपत्यकामा मात्रै नभइकन यो देशैभर छठ पर्व मनाइरहेको अवस्था छ। र विशेष गरेर बिहानै नदी ताल तलौवामा गएर चाहिँ विशेष गरेर स्नान गरेर आजको दिन निर्जल व्रत बसी अथवा त्यसले गर्दाखेरि चाहिँ आफ्नो मनोकामना, आफूले मागेका अथवा आफूले चाहेका चाहिँ मनोकामनाहरू परिपूर्ति हुने एउटा धार्मिक विश्वास छ। र आज चाहिँ सूर्यदेवको आराधना गरिन्छ र षष्ठी देवीलाई पूजा आराधना गरी आज चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलले षष्ठी माईलाई
राष्ट्रपति रामचन्द्र पौडेलले षष्ठी माईलाई पूजा आराधना गरी यहाँनिर पूजा आराधना गर्ने एउटा कार्यक्रम पनि रहेको छ। र यसले गर्दाखेरि यो चाहिँ लगातार 3 दिन।
पारस, राष्ट्रपति रामचन्द्र पौडेलको आगमनलाई मध्यनजर गरेर अहिले गुहेश्वरीको व्यवस्थापनलाई कसरी अपनाइएको छ, यो विषयमा केही जानकारी छ तपाईँलाई?
शान्ति, यति बेला गुहेश्वरी क्षेत्र चाहिँ यति बेला प्रहरी, ट्राफिक र सेना पनि यहाँनिर सुरक्षाका निमित्त खटिएको अवस्था छ। सुरक्षाका निमित्त चुस्त दुरुस्त बनाइएको अवस्था छ र यहाँ आम मानिसहरूको पनि उपस्थिति हुने क्रम जारी छ। र यहाँ विभिन्न पूजाका सामग्रीहरू जस्तै केराको घडी लगायतका विभिन्न कलशहरू लिएर आम मानिसहरू अहिलेदेखि नै तम तयार अवस्थामा रहिरहेको अवस्था छ। र सुरक्षाको दृष्टिकोणले हेर्ने हो भने सडकैभरि प्राय सडकको वरपर आम प्रहरीहरू, सेनाहरू को बाक्लो रूपमा उपस्थित देख्न सकिन्छ। र यति बेला राष्ट्रपति रामचन्द्र पौडेल को सवारी हुने क्रम जारी छ र यहाँ विभिन्न सुरक्षा निकायले स्कर्टिङ दिएर चाहिँ यति बेला ल्याइसकेको अवस्था छ। र
रामचन्द्र पौडेल आइपुग्नु भएको छ। अब छठी माईलाई
पूजा आराधना अर्थात् फुलहरू चढाएर पूजा आराधना गरेर उहाँले यो छठ पर्वको शुभकामना अर्थात् यो चाहिँ एउटा सामाजिक धार्मिक मात्र नभई एउटा प्राकृतिक हिसाबले पनि महत्त्वपूर्ण यो पर्व हो। र यसले गर्दाखेरि मानिसहरूका निमित्त आम मानिसहरूलाई यसले गर्दाखेरि रोग आजको दिन चाहिँ निर्जल व्रत बसे चाहिँ आजको दिन निर्जल व्रत बसे चाहिँ मानिसहरूको
यो छठ पर्व जुन चाहिँ तराईमा मात्रै सीमित थियो र यो 2046 सालदेखि चाहिँ यो देशैभर मनाइन थालेको छ। पछिल्लो समय 2046 सालमा पनि यो दिनलाई एउटा सार्वजनिक बिदा दिएर मनाइन्थ्यो भने केही समय काटिएको थियो र त्यो पश्चात फेरि पूर्ण रूपमा देशैभर सार्वजनिक बिदा दिने एउटा प्रचलन पनि रहेको छ। र बेला हामी देख्न सक्छौँ रामचन्द्र पौडेल, राष्ट्रपति रामचन्द्र पौडेलले छैटी माईलाई पूजा गरिसकेपछि यता
आदरणीय
अगाडि
हामीले देख्न सक्छौँ, यहाँ अगाडि देख्न सक्छौँ यता
र यहाँ पूजा स्थलमा पाल्नुभएका सम्पूर्णमा छठ
बागमती नदीमा उहाँमा सरिक हुनु भइरहेको छ।
परिवारसँगै अरू पनि मोटरसाइकल रहेका छन्
हामीले देख्न सक्छौँ
पौडेलले यहाँ अब
यो भव्य मेलामा पाल्नुभएका सबै भक्तजनहरू अत्यन्त अनुशासित एवं मर्यादित भई रहनुहुनेछ।
सूर्यलाई अर्घ दिने गुरुसहित
हामी अत्यन्तै मर्यादित छौँ, अनुशासित छौँ भनेर हामी यहाँ प्रस्तुत गर्नेछौँ।
पूजा गरिरहेको अवस्था छ। देख्न सक्छौँ राष्ट्रपति रामचन्द्र पौडेल र यहाँका पुजारी
र एउटा बाइक हामीलाई लाग्छ यो जिपिएम साथीको हुनुपर्छ, त्यहाँ भर्याङ समेत बाँधिएको छ। तुरन्तै तपाईँले
पर्छ, त्यहाँ भर्याङ समेत बाँधिएको छ, तुरुन्तै तपाईँले हटाइदिनु पर्यो प्लिज।
अर्घ दिइरहेको, पानी चढाइरहेको, जल चढाइरहेको अवस्था छ र नदीमा जल चढाइरहेको अवस्था हामीले देख्न सक्छौँ।
अलि पर स्थानमा लगेर राखिदिनु होला।
र यो सँगै यहाँ मानिसहरूको पनि बाक्लो उपस्थिति छ।
पूजा स्थलभित्र रहेका सम्पूर्ण बाइकहरू जो जसले राख्नु भएको छ तपाईँलाई थाहा छ, हटाइदिनु होला प्लिज।
विशेष गरेर तराईवासी मात्रै नभएर, तराई समुदायका मानिस मात्रै नभएर काठमाडौँ उपत्यका देशैभरका मानिसहरू आज गुहेश्वरी लगायतका विभिन्न ठाउँमा गएर छठ पर्व अर्थात् यसलाई भव्य भव्य रूपमा मनाइरहेको अवस्था छ। र हामी देख्छौँ
सुरक्षाका निमित्त सेना, प्रहरी, ट्राफिक
बहुराष्ट्रिक, बहुसांस्कृतिक, बहुधार्मिक राष्ट्र हाम्रो देश नेपाल हिन्दूहरूका महान चाडको मैदान भन्नुपर्छ।
एउटा व्यवस्था मिलाइएको छ। त्यसले गर्दाखेरि षष्ठीका षष्ठी माईको पूजा आराधना गरी आज रूपमा छठ पर्वलाई मनाइरहेको अवस्था र त्यही अनुसारले गुरुले पनि स्वीकारिरहेको र त्यसले गर्दा आम मानिसलाई, आम परिवारलाई, आफ्नो परिवारलाई जस्तो पनि एउटा धार्मिक छ।
आज यो छठबाट हाम्रा महान चाडहरू एक वर्षको लागि बिदा हुँदैछन्। यस शुभ अवसरमा, शुभ दिनमा हाम्रो यहाँ उपस्थित हुने सम्पूर्ण भक्तजन, तीर्थालु र मेलाको रौनक भर्न चाहनुहुने महानुभावहरूलाई रूपमा हामी हार्दिक अनुरोध गर्दछौँ।
र राष्ट्रपति रामचन्द्र पौडेलले सूर्यलाई अथवा अस्ताउँदो सूर्यलाई अर्घ दिएसँगै उहाँले पूजा आराधना गरी
2787 नम्बरको बुलेट बाइक प्लिज।
सूर्यलाई अर्घ दिएसँगै उहाँले पूजा आराधना गरी फर्किनु भएको हामीले देख्न सक्छौँ।
2787 नम्बरको बुलेट बाइक प्लिज। अब यहाँले बाइक तुरुन्तै हटाइदिनु पर्यो या सुरक्षाकर्मी मित्रले हटाउनु पर्यो।
र यो सँगै
तपाईँ जहाँ हुनुहुन्छ 2787 नम्बरको बुलेट बाइक, त्यसै गरी 8277 नम्बरको बाइक, 9745 नम्बरको बाइक,
सुरक्षा पनि उत्तिकै चुस्त दुरुस्त रूपमा दिइरहेको अवस्था छ। र राष्ट्रपति रामचन्द्र पौडेल छैटी माईको पूजा आराधना गरी फर्किनु भएको हामीले दृश्यमा देख्न सक्छौँ।
कृपया यहाँले सुरक्षित स्थानमा लगेर राखिदिनु होला। यहाँ भित्रकै कामदार साथीहरू हुनुहुन्छ भने पनि अलि सुरक्षित स्थानमा अगाडितिर बाहिर कतै लगेर राखेर आइदिनु होला।
र उहाँले पूजा आराधना गरी यहाँका मुख्य पुजारीको सहयोगमा पूजा आराधना गरेर, छैटी माईको पूजा आराधना गरेर उहाँ पूर्ण रूपमा फर्किनु भएको हामीले देख्न सक्छौँ। र यो सँगै छठ पर्वले धार्मिक, सांस्कृतिक र सामाजिक महत्त्व बोकेको छ र यसले एउटा छुट्टै खालको एउटा पछिल्लो समय आम मानिसहरूलाई चाखलाग्दो तरिकाले पनि यो पर्व मनाउने गर्दछन्। र त्यसले गर्दा मानिसले मात्रै होइन, एउटा धार्मिक र सांस्कृतिक मात्रै होइन, यो चाहिँ भौतिक विकास सूर्यमाथि नै आधारित छ र सूर्यको शक्ति बिना रुख बिरुवा, वनस्पति, प्राणी, जीवजन्तु कसैको पनि अस्तित्व रहन सक्दैन भन्ने खालको एउटा तर्क पनि छ। र सूर्यको किरण चिकित्सामाथि।
जानकारीको लागि धन्यवाद पारस। दर्शकवृन्द, आज महाछठ पर्व विशेष गरेर तराई मधेसका दाजुभाइ तथा दिदीबहिनीहरूले यस पर्वलाई निर्जला व्रत बसेर मनाउने गर्दछन्। आज पशुपतिनाथको गुहेश्वरी एरियामा गौरीघाटमा राष्ट्रपति रामचन्द्र पौडेलले पूजा गरेर फर्किनु भएको विषयमा हामी प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराइरहेका थियौँ। अब बाँकी प्रसङ्ग। अहिंसाप्रति मानवको रुचि बढाउने, सामाजिक एकतालाई सुमधुर पार्ने सन्देशसहित सम्पूर्ण मिथिलाञ्चलमा लोक आस्थाको महापर्व छठ मनाइँदैछ। 4 दिवसीय यो पर्वको अन्तर्गत आज अस्ताउँदो सूर्यलाई अर्घ दिइँदैछ भने भोलि उदाउँदो सूर्यलाई अर्घ दिनेछ। छठ मानव मानव बीचमा देखिएको विभेदलाई हटाएर सम्पूर्ण ऊर्जाको स्रोत सूर्यलाई एक थलोमा बसेर आराधना गरिन्छ।
प्रति मानवको रुचि बढाउने, सम्पूर्ण जीवप्रति सहानुभूति राख्ने पर्वको रूपमा छठलाई लिने गरिएको छ।
परापूर्वकालदेखि नै सूर्यलाई ऊर्जाको प्रमुख स्रोतको रूपमा लिने गरिएको छ। तिनै स्रोतलाई सबै परिवारको व्यक्तिहरू एकै ठाउँमा बसेर एकै ठाउँमा आराधना गरिने गरिएको छ, जसले सामाजिकता, एकता र समाजमा देखिएको विभेद विरुद्धको सन्देश समेत प्रवाह गरिएको छ। साथसाथै पारिवारिक कल्याण समेत छठको उद्देश्य रहेको छ।
25 वर्षदेखि गरिरहेको छु। अनि छठ पूजा हाम्रो हिन्दू धर्मको हो। आफ्नो परिवार, आफ्नो बच्चाको लागि यो पर्व गर्छ। त्यतिकै हो, आफ्नो केटाकेटीको लागि, आफ्नो भविष्यको लागि, घर परिवारको लागि यही हो छठ पर्व त यही गर्छौँ हामी।
छठि मनबै छियै, घरवला बाल बच्चा बेटा बेटी सब बढ़िआँसँ रहै ओहिके लागि।
ए, की की करै छियै?
खरना नहाय खाय होइ हइ, खरना होइ हइ, सँझिया घाट होइ हइ आ ओहिके चौथा भेलै पारन होइ हइ।
ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भए अनुसार द्रौपदी सहित पाँच पाण्डव अज्ञातवासमा रहँदा उक्त गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिएको थियो। त्यस समयमा पाण्डव विराट राजाको दरबारमा बास बसेको उल्लेख छ। लोककथन बमोजिम सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको हो। सूर्य पुराण अनुसार सर्वप्रथम अत्रि मुनिकी पत्नी अनुसुयाले छठ व्रत बसेकी थिइन्। फलस्वरूप उनले अटल सौभाग्य र पति प्रेम प्राप्त गरिन्। त्यही बेलादेखि छठ पर्व मनाउने परम्पराको सुरुवात भएको हो। पर्वमा विशेष गरेर नयाँ कृषि उत्पादनबाट निर्माण गरिएको सामग्री चढाउने परम्परा रहेको छ।
यो आर्थिक आत्मनिर्भरताको लागि मात्र होइन, स्वरोजगारका अवसर सृजना गर्ने एउटा प्रतीक पर्व हो छठ पर्व, जसले सामाजिक उन्नयन, आर्थिक आत्मनिर्भर समाज निर्माणको सन्देश पनि दिन्छ।
संसारका सम्पूर्ण भौतिक विकास सूर्यमाथि नै आधारित छन्, जस कारणले यस पर्वमा सूर्य पूजाको प्रधानता रहेको छ। साम्व पुराणमा आफ्नै पिता श्री कृष्ण तथा महर्षि दुर्वासाको श्रापद्वारा कुष्ठरोगबाट पीडित साम्ब सूर्यको आराधनाको फलस्वरूप रोगमुक्त हुन गएको भन्ने चर्चा छ। छठ पर्वमा व्रत बसे दुःख र दरिद्रताबाट मुक्ति पाइन्छ भन्ने जनविश्वास छ। यसमा झुप्पा झुप्पा फल चढाउँदा सूर्य देवता प्रसन्न भई व्रतालुका कुटुम्बसहित सबै सन्तानको भलो हुन्छ भन्ने मान्यता पाइन्छ। अर्कोतर्फ छठमा सबै जात जाति एकै ठाउँमा बसेर सूर्यको उपासना गर्ने गरेका छन्, जसले सामाजिक सद्भावको समेत सन्देश प्रवाह गरेको छ।
आजको दिनमा जुन आउँछ किरण आउँछ, सूर्यलोकबाट आउँछ, त्यो चाहिँ त्यसमा चाहिँ परावैजनी किरणको सघनता हुन्छ, जो स्वास्थ्यको लागि हानिकारक हुन्छ। र यस दिन यदि हामीले स्नान गऱ्यौँ भनेदेखि ती चाहिँ परावैजनी किरणका जुन नकारात्मक प्रभावहरू छन्, नकारात्मक ऊर्जाहरू, त्यसबाट मुक्ति पाउन सकिन्छ र अर्थात् यसले सुन्दर स्वास्थ्य पनि दिन्छ।
कार्तिक शुक्ल चतुर्थीका दिन स्नान गरी एक छाक खाएर बस्ने गरिन्छ। दोस्रो दिन कार्तिक शुक्ल पञ्चमीमा सक्खर हालेर बनाएको खीर खरना षष्ठी मातालाई चढाई व्रतालुले प्रसाद स्वरूप खाने र नुन नखाई एक छाक फलाहार गरिन्छ। यो पर्वको मुख्य दिन कार्तिक शुक्ल षष्ठीका दिन कठोर निराहार व्रत गरी बेलुकी अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिने विधि विधान रहेको छ। कार्तिक शुक्ल पक्षमा विधिपूर्वक सूर्यको पूजा आराधना गरी अर्घ दिएमा चर्म तथा छाला रोग लाग्दैन भन्ने धार्मिक विश्वास छ। अर्कोतर्फ यस पर्वले मानव बीचमा सामाजिक सद्भावको समेत सन्देश प्रवाह गरेको छ।
दर्शकवृन्द, आज महाछठ पर्व विशेष गरेर हामीले देशभरका विभिन्न घाटहरूबाट प्रत्यक्ष प्रसारणमा जोड्नेछौँ। यसै विषयमा थप जानकारी गराउनको लागि कमल पोखरीबाट हाम्रो खबरदाता ग्रीष्मा राज भण्डारी प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। ग्रीष्मा, आज महाछठ पर्व, अहिले कमल पोखरीको उल्लासमय वातावरणको बारेमा हामीलाई जानकारी गराउनुहोस्। त्यहाँको रौनक के छ, हामीलाई यो विषयमा जानकारी गराउनु।
कृष्ण शुक्ल षष्ठीको दिन पर्व छठ पर्वको आज विशेष दिन। शान्ति, आज छठको विशेष दिन, अस्ताउँदो सूर्यलाई अर्घ दिई आज छठ पर्व विशेष कार्यक्रमका साथ मनाइँदैछ। पछिल्लो समय तराई क्षेत्रका बासिन्दा मात्र नभई काठमाडौँ उपत्यकाका बासिन्दा र विशेष गरी मध्य पहाडका बासिन्दाले पनि छठ पर्व धुमधामका साथ मनाउने प्रचलन रहेको छ। यसै विषयमा राजधानीको अहिले कमल पोखरी स्थित तलाउमा छौँ हामी।
कमल पोखरीमा यहाँ सजी सजाउ गरिएको छ भने सरसफाई पनि गरिएको छ। 4 दिनसम्म मनाइएको यो पर्वमा मनाइने गरिएको यो पर्वको विशेष दिन हो आज। आज यो सूर्यलाई, अस्ताउँदो सूर्यलाई अर्घ दिई छठ पर्व मनाउने अनुसार सबैजना यहाँ 505वटा छठको घाट बनाइएको छ, अर्थात् 505 श्रद्धालु भक्तजनहरूले आज अस्ताउँदो सूर्यलाई अर्घ दिने चलन रहेको छ भने कमल पोखरीमा सजी सजाउ गरिएको छ, जताततै फुलै फुलले ढाकिएका छन् भने एउटा विडम्बना भनौँ, अर्थात् यसपालिको यो छठ पर्वमा कमल पोखरीमा त्यति झिलिमिली बत्ती पनि बालिएको छैन। सायद जेएनजीको आन्दोलनका कारण मुलुक शोकमा डुबेको र सरकार परिवर्तन भएको, देशमा राजनैतिक उथलपुथल भएका कारण पनि यहाँ अलिकति सजी सजाउमा अलिक कमजोरी जस्तो देखिएको अथवा सजी सजाउ नगरौँ भन्ने व्यवस्थापकले बताइरहँदाखेरि यो कमल पोखरी व्यवस्थापकका संयोजक हुनुहुन्छ जितेन्द्र झा, उहाँसँग कुराकानी गर्दैछौँ। कमल पोखरीमा पहिलाका वर्षहरूमा भन्दा अलिकति सजी सजाउ कम भएको देखियो, के कति कारणले होला?
यो हजुर अलिकति हामीलाई यो अब दुःखद पनि अब लाग्छ, सबैलाई यो देशैलाई दुःख लागेको छ होइन। यस्तो कुराहरूमा अलि सबैले अलि हामी दुःख जताएको छु। अब तपाईँको टिकामा पनि त्यही, दसैँमा पनि त्यस्तै, अब अप्ठ्यारो भयो, मान्छेलाई गाह्रो भयो, चित्त अहिले पनि गाह्रो छ, दुःख छ होइन। त्यही भएर हामीले अलिकति त्यस्तै भएर अलि सिम्पलमा गरौँ, हामी धेरै तरक झरक नगरौँ होइन। एकदम जुन छ पूजा चाहिँ हुन्छ, पूजा गर्नै पर्यो होइन। उहाँको सबै कृपा त उहाँको त हो होइन। त्यो गर्दाखेरि चाहिँ एकदम हामी सिम्पलमा एकदम गरिरहेको छौँ हजुर।
जस्तो हामीले यो किनारामा सबै ठाउँमा देख्यौँ, आफआफ्नो स्थान ओगटेर बसेका छन्। कस्तो सिस्टम थियो पहिला पहिलेको वर्षमा? टोकन सिस्टम त हुन्थ्यो नै, अहिले पनि कसरी यो व्यवस्थापन गर्नुभयो?
सबै टोकन सिस्टम छ होइन। हाम्रो 505 घाट छ पुरै, हाम्रो पुरा टोटल 505 घाट छ। अलि अप्ठ्यारो त अप्ठ्यारै छ, त पनि अब सबै व्यवस्थित भएर अब भइरहेछ अहिलेसम्म। र हामीले निःशुल्क छ यो, एक सुक्का लाग्दैन यसमा, अरू ठाउँ जस्तो होइन, एकदम निःशुल्कमा जान्छ यो। तपाईँको एकदम वडाले, महानगरले सबैले सहयोग गरेको छ, टोलवासीले सहयोग गरेको छ होइन, यो सबै अग्रवाल भवनले सहयोग गरेको छ, सबैले सहयोग गरेको छ हजुर। हजुरहरूले पनि सहयोग गर्नुभएको छ, क्लबले सहयोग गरेको छ।
महानगरपालिका वडा नम्बर 1 र यहाँहरू मिलेर यो व्यवस्थापन गरिएको छ। प्रधानमन्त्री र राष्ट्र प्रमुखलाई बोलाउने कुनै निम्ता यसपालि नदिउँ भन्दा भन्दै प्रधानमन्त्री सुशीला कार्कीजी आफै आउन इच्छुक गर्नुभयो। उहाँ आज यहाँ दर्शनको लागि, छठी माईको पूजाको लागि आउँदै हुनुहुन्छ।
अब यस्तो छ, उहाँ अब हाम्रो देशको अभिभावक हुनुहुन्छ होइन, उहाँलाई त अब उहाँको ऊ छ, अब सबै होइन भनौँ न, अब हामीले त्यो भन्न मिल्दैन, गर्नु हुँदैन। तर उहाँले आउनुहुन्छ भने स्वागत छ, उहाँ आउनु पर्यो र झन् खुसी लाग्छ हामीलाई कि सबै ठाउँमा सबैजना हामी मिलेर सबै गऱ्यो भने कति आनन्द लाग्छ, कति खुसी लाग्छ। र छठी मैया यसपालि तपाईँको एकदम राम्रो आशीर्वाद सबैलाई देओस्, सबै देशलाई देओस्, सबैको राम्रो बुद्धि विवेक देओस् कि राम्रो होस्, जय होस्। अब यस्तो दोहोरो घटना नहोस् कहिले पनि होइन। यो सबैलाई गाह्रो छ, सबैलाई दुःख छ हजुर। अब के भन्ने छ?
जस्तो यो व्यवस्थापनको कुरामा कुपन सिस्टम भएपछि फर्स्ट कम फर्स्ट हो कि 4 दिन अगाडिदेखि नै बुक गरेको थियो कि कतिले ठाउँ पाएनन् भन्ने गुनासो पनि गरेका छन्?
होइन हजुर, यो मान्छे जस्तो हाम्रो वडाको अध्यक्षतामा र महानगरको अध्यक्षतामा भइरहेछ यो। र उहाँहरूले हामीले त एउटा सहयोग मात्रै गरिदिएको हो कि हजुर यो सिस्टम यो अलिकति यस्तो छ, अप्ठ्यारो नहोस्, व्रतालुलाई अप्ठ्यारो नहोस्। अब जस्तो कुपन छैन, केही छैन भने डाला बोकेर आउँछ या छ भने पूजा रोक्ने कुरा हुँदैन। जहाँ पनि त्यहाँ बसेर रिक्वेस्ट गरेर पनि हजुरको पूजा गऱ्यो भने मेरो पूजा त्यतिकै हुन्छ न। त्यो सोच सबैमा, सबै व्रतालुमा राखिदिनु पर्यो, सबै भक्तजनमा राखिदिनु पर्यो। यहाँको यो हजुर
मौसम आज अलिकति बदली छ, अब अस्ताउँदो सूर्य देखिन्छ कि देखिन्न भन्ने छ, के छ, कस्तो छ मौसम?
अब त्यो त हजुर प्राकृतिकको कुरा हो होइन। अब हामीले अब त्यसमा अब केही गर्न सकिँदैन। अब त्यो त अब बदलिन्छ आफै, सबै हुन्छ, सब ठिक हुन्छ, राम्रो हुन्छ। र यो शीतलता हुन्छ न, व्रतालु व्रत गरेको छ, झन् मौसम यस्तो भयो भने त झन् शीतलता हुन्छ, आनन्द हुन्छ हजुर।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो व्यवस्थापक कमल पोखरी छठ पर्वको अवसरमा व्यवस्थापन गरेका जितेन्द्र झा हुनुहुन्थ्यो।
धन्यवाद।
आज यो कमल पोखरीमा विशेष रौनक त छाएको छ, तर सजी सजाउमा केही कम भएको हो कि भन्ने विगतका वर्षहरूमा जस्तो भान हामीलाई परिरहेको छ। शान्ति, अहिले हामीले देखिरहेका छौँ यो 505वटा छठ घाट जुन बनाइएको थियो, त्यहाँका व्रतालुहरू जसले बुक गरिसकेको थियो 4 दिन अगाडि नै, उहाँहरू सबै आएर यहाँ व्यवस्थापनको लागि आइसकेको छ भने आफआफ्नो ठाउँ ओगट्ने पनि जारी छ र फलफुल र पूजाका सामग्रीहरू पनि उहाँहरूले मिलाइरहनु भएको हामीले दृश्य देखिरहेका छौँ। यहाँ विशेष गरी यो छठ पर्व तराईवासी मधेस प्रदेशका बासिन्दाले धुमधामका साथ मनाउने गरिए तापनि अहिले यो मध्य पहाडी समुदायले पनि मनाउने गरेका छन्। खासमा काठमाडौँ उपत्यकामा पनि छठ पर्वको रौनक छाएको छ। काठमाडौँ उपत्यकाका अधिकांश नदी र तलाउहरू झकी झकाउ गरिएको छ। बागमती, विष्णुमती, गुजेश्वरी, गौरीघाट र रानी पोखरी लगायतका नदी तलाउमा छठ मनाउनेको घुइँचो नै लागेको छ। अहिले सूर्य अस्ताउने समय केही बेर अघिसम्ममा भिडभाड त्यति थिएन। अब समय घर्कँदै गइसकेपछि सबैजना पूजापाठमा लागेको दृश्य हामीले देखिरहेका छौँ। यो छठ घाट अगाडि पूजाको दर्शनको लागि आइरहेका भक्तजनहरूले आफ्नो पूजापाठ सुरु गरिसकेको छ भने केही बेरमा अस्ताउँदो सूर्यलाई अर्घ दिने र छठ पर्व मनाउने आधी शरीर यो कमल पोखरीको तलाउमा डुबाएर उहाँहरूले छठ पर्व मनाउने छ। शान्ति।
घाटमा विशेष गरी सुरक्षाको व्यवस्था कसरी मिलाएको छ ग्रीष्मा, विशेष गरी वृद्ध महिला र बालबालिकाहरूको लागि?
र बालबालिका भनेर कुनै पनि छुट्याइएको छैन। शान्ति। भक्तजनहरू आउने क्रम जारी छ। अहिले भर्खरै पनि जितेन्द्र झाजी व्यवस्थापकले भन्नुभयो प्रधानमन्त्री सुशीला कार्की यहाँ आउनुहुन्छ र छठीमाईको दर्शन गर्ने उहाँले आफ्नो इच्छा देखाएअनुसार उहाँ आउने भइसकेपछि केही सुरक्षाकर्मीहरूले अलिकति यहाँ सुरक्षाको व्यवस्था गरेको र कुन ठाउँबाट उहाँ आउनुहुन्छ र कसरी पूजा गर्नुहुन्छ भन्ने व्यवस्था मिलाइएको छ भने नगर प्रहरीहरू पनि यहाँ तैनात गरिएको छ। केही उहाँहरूले यसो व्यवस्थापन गर्ने सम्म छ भने वृद्ध वृद्धा बालबालिका भन्ने छैन, जुनसुकै भक्तजनहरू यहाँ छठ पर्वको आस्था राख्नेहरू उहाँ यहाँ आइरहनु भएको छ। शान्ति।
हस्, जानकारीको लागि धन्यवाद ग्रीष्मा। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो खबरदाता ग्रीष्मा राज भण्डारी। कमल पोखरीबाट छठको त्यहाँको पछिल्लो अवस्था, त्यहाँको उल्लासमय वातावरणको विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। केही समयमा प्रधानमन्त्री सुशीला कार्कीले पनि उपस्थिति जनाउने भन्ने विषयमा हामीलाई प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराउनुभयो। आज हामी विभिन्न नदी तलाउ घाटहरूबाट छठ पर्वको विशेष प्रत्यक्ष प्रसारण गरिरहनेछौँ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। जनकपुर धामस्थित छठ घाटहरू बेहुली झैँ सिँगारिएका छन्। यहाँका गंगासागर, धनुषसागर, अग्निकुण्ड, अङ्गराजसर, दशरथ तलाउ सहितका पोखरीहरूलाई छठ पूजाको लागि झकीझकाउ बनाइएको हो। आज अस्ताउँदो सूर्यलाई अर्घ दिनको लागि पोखरीका डिलमा बाँस र कपडाको पण्डाल बनाई झिलिमिली बत्ती जडान गरिएको छ। स्थानीय युवा क्लब र संस्थाको सक्रियतामा जनकपुरका अधिकांश पोखरी तथा सरोवरका घाट सिँगारिएको हो। आज साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिन व्रतालुहरू एका बिहानै पूजा सामग्रीहरू लिएर छठ घाट पुगेका छन्। दर्शकवृन्द, आज छठ पर्व विशेष गरेर हामीले देशभरका विभिन्न नदी ताल तलाउमा प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। हाम्रो खबरदाताहरूसँग यसै विषयमा सप्तरीबाट थप जानकारी दिनको लागि हाम्रो खबरदाता बैजनाथ यादव प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। बैजनाथ, अहिले तपाईँ कुन घाटमा हुनुहुन्छ? त्यहाँ श्रद्धालुहरूको उपस्थिति कतिको छ? हामीलाई यो विषयमा जानकारी गराउनुहोस्।
हनुमाननगर स्थित यो पोखरी छ, यो पोखरी घाटमा छौँ र यो सप्तरीको निकै चर्चित छठ पूजाको लागि मानिने यो घाट हो। यो घाटबाट हामीले यहाँको तयारीको बारेमा, समग्र सप्तरीको शान्ति सुरक्षाको अवस्थाको बारेमा जानकारी गराउनेछौँ। किनभने यो लोक आस्थाको पर्व, समानताको पर्व, शुद्धताको पर्व।
पर्व आस्थाको देवी आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर मनाउने कार्यक्रम रहेको छ। र म यति बेला यो हनुमान नगरमा यो घाटमा रहिरहँदाखेरि म देखाउन चाहन्छु यहाँहरूलाई यो घाटको दृश्य अलिकति कसरी तयारी भइरहेको छ यो ठाउँमा। यहाँका पोखरीहरू सिँगारिएको छ। दुलीजी झकाउ झकाउ झकी झकाउ गरिएको छ। यहाँ ठुलो सङ्ख्यामा अबको केही बेरपछि यहाँका भक्तजनहरू आउनुहुन्छन् र आएपछि उहाँहरू चाहिँ यो मन्दिरको प्राङ्गणमा यहाँ देखाउन चाहन्छु। यो यहाँ छठी मैयाको मूर्ति स्थापना गरिएको छ र अबको केही समय पश्चात चाहिँ यहाँ पूजा हुन्छन् छठी मैयाको र पूजा पश्चात मन्दिरमा चाहिँ सुरु हुन्छन्। र आज बेलुका अस्ताउँदो सूर्यलाई अर्घ दिएर भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिइसकेपछि सम्पन्न हुन्छ यो पर्व। र खास गरेर कृष्ण यो कार्तिक शुक्ल पक्षको चतुर्थी तिथिबाट सुरु भई यो पर्व खास गरेर यो सप्तमी तिथिमा गएर सम्पन्न हुन्छन्। र यो सप्तरी लगायत तराई मधेसका 8वटै जिल्ला मात्र होइन, भारतको बिहार, युपी र झारखण्डमा विशेष गरी मनाइन्छन्। म यस सम्बन्धमा कुरा गर्नका निम्ति सप्तरीको समग्र शान्ति सुरक्षाको अवस्था के छ र कसरी प्रहरीले सप्तरीको समग्र शान्ति सुरक्षाको अवस्था मिलाएको छ, यस सम्बन्धमा कुरा गर्न गइरहेको छ। हामीसँग हुनुहुन्छ सप्तरीका प्रहरी प्रमुख एसपी गौतम कुमार केसी। एसपी साहब, एबी न्युज खबरमा यहाँलाई स्वागत छ। के छ, कसरी तयारी गर्नु भएको छ समग्र सप्तरीको? किनभने सप्तरीको कोशी ब्यारेज जहाँ सप्तरी, सुनसरी र भारतीय सिमानाबाट भारतीय जिल्लाबाट ठुलो सङ्ख्यामा दर्शनार्थीहरू आउँछ। त्यसगरी नेपालकै कुरा गर्नुभयो सुनसरी र त्यसै गरी सप्तरीको हरेक ठाउँबाट खास गरेर यो छठ पूजा मनाउन ठुलो सङ्ख्यामा भक्तजन दर्शनार्थीहरू आउनुहुन्छ। कसरी शान्ति सुरक्षा मिलाउनु भएको छ?
धन्यवाद बुझ्न सर। अब अहिले जुन यो समस्त रूपमा पहिलो प्राथमिकता यस जिल्लामा छठ पर्व मनाइरहनु भएको सम्पूर्ण छठ धर्मावलम्बीहरू जुनसुकै धर्म माने पनि जसले छठप्रति आस्था राख्नुहुन्छ उहाँहरूलाई जिल्ला प्रहरी कार्यालयको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। र हामीले समग्र जिल्लामा अहिले 416वटा पोखरीको तथ्याङ्क हामीसँग छ। ती 416वटा पोखरी मध्येमा सबै पोखरीलाई कभरेज गर्ने गरी जिल्लास्थित मसँग भएको जिल्ला प्रहरी कार्यालयको स्ट्रेन्थ जुन छ, जनशक्ति जुन छ, त्यो कम्प्लिट रूपमा मोबिलाइज भएको छ, हुन्छ। र त्यसलाई एग्रिगेट हिसाबले हामीले एम्बुलेन्ससँग पनि समन्वय गरेका छौँ। कुनै अब किनभने उपवास बस्नुपर्ने अवस्थामा कतिपय भक्तजनहरूलाई तत्कालको अवस्थामा अलिकति गाह्रो हुने परिस्थिति हुनसक्छ। त्यस कारणले उहाँहरूलाई उपवास बसिरहनु भएको जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले उहाँहरूलाई सामान्यतया के सहयोग गर्न सकिन्छ यो विषयवस्तुमा पनि केन्द्रित गरेर
इमर्जेन्सीका मिडियमहरू के प्रयोग गर्न सकिन्छ त्यसमा पनि हामीले ध्यान दिएका छौँ। र जिल्लास्थित कुनै घटनाहरू घट्न सक्ने अवस्थाको हिसाबले हामीले नाकाबन्दीको विषयलाई पनि अलिकति तत्काल त्यसलाई सिलिङ गर्ने हिसाबले पनि लिएका छौँ। र समन्वयात्मक हिसाबले इन्डियाबाट आउने जुन दर्शनार्थीहरू हुनुहुन्छ उहाँहरूलाई पनि सम्बोधन हुन सक्ने र उहाँहरूको पनि जुन नेपालप्रतिको माया छ, जुन सद्भाव छ, त्यो सद्भावप्रति एकदमै एउटा आतिथ्यता दिने ढङ्गले पनि नेपाल प्रहरीको तर्फबाट र समग्र सप्तरी जिल्लावासीको तर्फबाट जुन तयारी छ त्यो तयारीलाई पनि सम्मान गर्दै जिल्ला प्रहरी कार्यालयले।
एसपी साहब, कस्तो छ भने तपाईँ कोशी ब्यारेजसँग त्यसपछि सप्तरीको सीमावर्ती जुन हाम्रो 78 किलोमिटरको जुन खुला सिमाना छ त्यो सिमानामा पनि व्यापक रूपमा छठ पर्व हुन्छ। सदरमुकाम राजविराज छ। त्यसै गरी 18वटै स्थानीय तहहरू छन्। किनभने यो जेनजी आन्दोलन पश्चात जुन जनमानसमा एक किसिमको त्रास छन्, एक किसिमको डर त्रास छ, त्यो डर त्रास र भयका बिचमा चाहिँ यो चाहिँ महान हिन्दूहरूको महान पर्व यो छठ आएको छ। हरेक समुदायले मनाउने गर्छन्। केही वर्ष पहिला चाहिँ तराईमा मात्रै मानिन्थ्यो, अहिले त हिमाल पहाड भित्री मधेस पहाडसम्म पुगेको अवस्था छ। र सप्तरीमा तपाईँको यो जेनजी आन्दोलन पश्चात पनि एक किसिमको मानिसमा एक डर त्रास थियो र सबैले चाहिँ के कतिपय चाहिँ वक्ताले के भनेको छ भने अब हाम्रो देशमा शान्ति छाओस्, कुनै पनि अप्रिय घटना नहोस्,
र नेपाल उन्नति र प्रगतिको तर्फ अगाडि बढोस् भन्ने हामीलाई चाहिँ भक्तजनहरूले बताइरहेको अवस्थामा आज बेलुका, किनभने अबको केही बेर पछाडि भिड बढ्न थाल्यो, तपाईँको अब ठुलो जनसङ्ख्या भएको क्षेत्र पनि छन्, कोशी बारेदेखि सप्तरी सुरु हुन्छ र बलानमा गएर इन्ड हुन्छ। त्यो समयको समग्र शान्ति सुरक्षा कसरी मिलाउँछ, कहाँ कति पेट्रोलिङ कसरी मिलाउँछ, त्यो छोटकरी बताइदिनुहोस् न।
म आफै पनि त्यसमा पेट्रोलिङ गरिरहेको छु, अहिले पनि पेट्रोलिङकै क्रममा छु। र अहिले जुन बेलुकाको कुरा गर्नुभयो, बेलुकाको अवस्थामा पनि हामीले जिल्ला प्रहरी कार्यालयको पनि मोबाइल टोली छ, त्यसपछि यो भारदहको टोली पनि छ, यहाँ हनुमान नगरको टोली पनि छ र बिचबिचमा पिकेटिङ गर्ने, ब्लकिङ गर्ने टिमहरू छ। त्यस कारण त्यसमा केही समस्या छैन।
यो जेनजी आन्दोलन पश्चात जुन एउटा प्रहरी प्रशासनमाथि जुन किसिमको अब विभिन्न ठाउँमा घटनाहरू घट्यो, प्रहरीप्रतिको जुन आस्था जनमानसमा छ त्यो कतै न कतै कमी भएको छ, यसलाई कसरी अगाडि दिनमा अब लिएर जानुहुन्छ एसपी साहब?
अब हामीले यो जिल्ला प्रहरी कार्यालय सप्तरीको हकमा चाहिँ उच्च मनोबलका साथ काम गरिरहेका छौँ। हाम्रो माथि एट्याक भए पनि हामीले क्षति न्यून जिरो क्षतिमा प्रहरी कार्यालयको स्ट्यान्डर्ड एकदमै राखेर हामी कहाँ कुनै पनि क्षति छैन। र यो समन्वयात्मक हिसाबले पनि हामीले अन्य पार्टीहरूसँग, यहाँको जनशक्तिहरूसँग, जनमानिसहरूसँग पनि गरेको अवस्था जेनजी आन्दोलनको इफेक्ट छ, तर जेनजी आन्दोलनले बनेको सरकार अलरेडी हाम्रो सरकार छ अहिले, अथवा समग्र नेपालीहरूको सरकार जुन छ त्यो नेपालीहरूको सरकारका धेरै कुराहरू छन् जसले यी कुराहरूलाई बिस्तारै व्यवस्थापन गर्दै जान्छ र शान्ति सुरक्षाको अवस्थामा हामी दृढ भएर, सुदृढ, अझ सुदृढ भएर अगाडि बढ्दैछौँ।
समयका लागि धेरै धेरै धन्यवाद एसपी साहब। तपाईँ अब फेरि पनि हाम्रो भेट हुन्छ। आजको दिनमा छठी मैयाले समग्र सप्तरी र हाम्रो नेपाललाई नै शान्तिको तर्फ डोर्याओस् भन्ने हामी कामना गरौँ र तपाईँले पनि समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। अब यस सँगसँगै हामीले यो जुन शान्ति सुरक्षाको माहौल छ त्यससँग एपिएफ पनि छ हामीसँग र नेपाल आर्मीसँग पनि संयुक्त गस्ती गर्ने भन्ने कुराहरू आइरहेछ। सिडो साहबको संयोजकत्वमा यो विभिन्न सेक्युरिटी एपारेटसहरूलाई हामीले एक्टिभेट गर्छौँ र देशैभरि पनि यो एक्टिभेट हुने अवस्था होला। सप्तरीको हकमा एक्टिभेट छ। शान्ति सुरक्षा र अमन चैन कायम गर्ने काम हुन्छ। कुनै घटना परिघटना हुँदा कृपया पुलिसलाई मेरो फोन नलाग्दा 100मा फोन गर्नुभयो हुन्छ भन्ने हार्दिक अनुरोध।
हवस्, फेरि पनि धन्यवाद। ल, सूचना दिनुभयो, धन्यवाद। शान्ति, म देखाउन चाहन्छु कसरी यो मन्दिर झैँ सिँगारिएको छ यो पोखरीलाई। यो मात्र होइन, सप्तरीको कञ्चनपुरको कुरा गर्ने हो, भारदहको कुरा गर्ने हो, फतेपुरको कुरा गर्ने हो, बोधे बर्सारीको कुरा गर्ने हो, राजविराजकै कुरा गर्ने हो, कल्याणपुर, पाटो लगायतका विभिन्न विभिन्न ठाउँ छन्। मध्य प्रदेशका 8वटा जिल्लाको चाहिँ वीरगञ्जको घडिहरवा पोखरीको कुरा किन होस् अथवा बारा जिल्लाको गढीमाई स्थित रहेका मन्दिरको होस्, गौरको चाहिँ रोथरको गौर किन होस्, सर्लाहीको मलङ्गनमा किन होस् र हाम्रो मध्य प्रदेशको जननी धर मानिने सीता माताको जन्मभूमि जनकपुरको चाहे त्यो गङ्गासागर पोखरी होस् चाहे राम जानकी पोखरी होस्, सबै ठाउँमा सिँगारिएको छ। म केही बेर यहाँको व्यवस्थापन समितिको अध्यक्षसँग कुरा गर्छु, कसरी उहाँहरूले यो व्यवस्थापन गर्नुभएको छ। हामीसँग श्याम बेलदार हुनुहुन्छ, म श्याम बेलदारसँग कुरा गर्छु कसरी उहाँहरूले चाहिँ यो के श्यामजी कसरी यहाँको व्यवस्थापन मिलाउनु भएको छ, कसरी यहाँको चाहिँ यो पोखरी र सिँगार्नेदेखि लिएर कसरी अगाडि बढाउनुहुन्छ,
यहाँ चाहिँ सबैजना गाउँ समाजको मान्छे चाहिँ मिलेर चाहिँ सहयोग गरेर त्यो व्यवस्था पारिरहेको छ। अनि नगर प्रहरीहरू सब सम्झिन्छ। अनि त्यो यहाँको बासिन्दाहरू जति छन् सबैजना मिलेर सँग दिएर अनि हामी पनि एउटा टिम
कति सदस्य तपाईँको टोली कमिटी छ, कति पैसा खर्च भयो यो पोखरी सजाउनलाई, स्थानीय तहको सहयोग छ कि छैन, यहाँ र हनुमान नगर कंकाली नगरपालिका छ त्यसले सहयोग गरिरहेको छ कि छैन, अन्य क्लबहरू छन्, अन्य चाहिँ यहाँको मन्त्री पूर्व मन्त्रीहरूको सहयोग के कति पाउनु भएको छ यसलाई व्यवस्थित गर्दा, किनभने यो हनुमान नगरको यो पोखरी पुरानो पोखरी हो, यो महासेठ पोखरी पनि भनिन्छ यसलाई होइन। हामीले बुझेअनुसार यो महासेठको चाहिँ स्वर्गवास भइसके पश्चात पनि तपाईँहरूले निरन्तरता दिनुभएको छ, कसरी यो व्यवस्थापन गर्नुभएको छ?
यहाँ चाहिँ यसमा पोखरीमा चाहिँ कम्तीमा 170-75 जना परिवारको मान्छे सबै यहाँ पूजा गरिरहेछ। अनि सबैसँग चन्दा सङ्कलन हुन्छ होइन। अनि त्यो मेयरहरू पनि दिइरहेको छ नगरपालिकाको।
हरेक ठाउँबाट सहयोग भएको छ। हवस् त, धेरै धेरै धन्यवाद। उहाँ श्याम बेलदार हाम्रा चाहिँ यो छठ पूजा व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। म एकजना यहाँ भाइ हुनुहुन्छ शान्ति, उहाँसँग कुरा गर्छु। उहाँ मैथिली अभियानी हो, गजेन्द्र गजुर नाम छ।
पेसाले पत्रकारिता नै गर्नुहुन्छ। लामो समयदेखि यहाँ चाहिँ कोसियार भन्ने यही ठाउँमा एउटा सांस्कृतिक कार्यक्रम पनि गर्दै आइरहेको छन्। र भाइ, यहाँलाई एभी न्युज खबरमा स्वागत छ।
धेरै धेरै धन्यवाद हजुरलाई।
कसरी मनाइरहेछ अब तपाईँको मिथिलाको मैथिलीहरूको कल्चरको रूपमा लिन्छ यो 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 सनातनदेखि मनाउँदै आएको यो छठी पर्व खास गरेर मिथिला मधेसमा पनि विशेष रूपमा मनाइन्छ। कसरी मनाइराख्नु भएको छ, के छ यसको विशेषता भाइ?
यो छठ जति वैदिक कालको छ त्यति नै एउटा अस्तित्व र धार्मिक सहिष्णुताले भरिएको छ, जसमा कि हामीले न कोही पण्डित बोलाउँछौँ न कोही पुरोहित हुन्छन्, डाइरेक्ट मान्छेले आफै स्वतः हाम्रो बारीमा उब्जेको जति पनि सामग्री छ, अहिले पनि हेर्नुहोस् कति त लोप भइसक्यो, तर पनि यो छठले गर्दाखेरि तिनीहरूले बाँचेको छ। अहिले हाम्रो माटाको भाँडोहरू त विलोप नै भइसकेका छन्, तर पनि यो छठले गर्दा तिनीहरू अहिले पनि बाँचेको छ। र यो छठ भनेको के हुन्छ भने सबै सालभरि उब्जेको एउटा प्रकृतिलाई एउटा उपहार दिने हो पर्व हो छठ। त्यसैले अस्तित्वको पर्व पनि यसलाई भन्न सकिन्छ।
होइन, यो पर्वको एउटा विशेषता के छ भने नि गजेन्द्र, खास गरेर तराई मधेसमा अहिले पनि छुवाछुत प्रथा अन्त भइसकेको छैन, अन्ततिर गइरहेको छ, अन्त हुने क्रममा छ। डोम समुदायले बनाएको त्यो कुनिया छिट्टा र चाहिँ त्यो सुपमा, जसलाई हामीले अछुतो जात भनेर मान्छौँ, उसले बनाएको बाँसको विभिन्न प्रकारका चाहिँ त्यो सिँगारिएको डाला होस् अथवा त्यो चाहिँ हाम्रो यो पूजामा प्रयोग हुन्छ, किनभने बाँस अनिवार्य हुन्छ। यसले कसरी लिनुभएको छ?
यसलाई यस्तो लिन सकिन्छ कि हामीले एउटा यो छुवाछुत माथिको कुरा मात्रै हो, भित्री रूपले हाम्रो धार्मिक कामकाजमा यो मान्यता हुँदैन। किनकि जबसम्म यहाँ सिक्की यो हाम्रो डाला पनपतिया हुन्छ, तिनीहरू जब छठमा आउँदैन तबसम्म शुभै मानिँदैन। त्यसैले गर्दाखेरि यहाँ तपाईँ हेर्दै हुनुहुन्छ,
यो छठको विशेषता के छ भाइ, केही बताइदिनु छठको विशेषता?
मलाई यही लाग्छ कि छठ भनेको धार्मिक सहिष्णुता र सह अस्तित्वको, तपाईँको अस्तित्व छ, मेरो अस्तित्व छ, एउटै ठाउँमा आएर पूजा गर्ने, प्रकृतिलाई एउटा अर्पण गर्ने हो। र यो हाम्रो भित्री जुन कलाहरू हुन्छ त्यो माध्यम एउटा उजागर गर्ने पनि हो। जस्तो कि हामीले निरन्तर सालदेखि कोसिया आयोजन गर्दै आएको छौँ, कोसिया चाडको पनि यसपालि आयोजन गरेका छौँ। र यहाँको जुन भनौँ न राजनीतिक स्तर जुन छ नि, तिनीहरूलाई पनि एउटा घचघच्याउने एउटा छठ हो जस्तो लाग्छ। किन भनौँ भने यहाँ सरसफाइको पनि अवस्था आउँछ। खासमा हाम्रो मधेस भनेको सरसफाइमा पछाडिएको ठाउँ हो कि होइन, र त्यसैले गर्दाखेरि यो छठकै सन्दर्भमा पोखरी सफा हुन्छ, नभए त हुँदैन।
हवस्, समयको लागि धेरै धन्यवाद। शान्ति, म यति बेला सप्तरी जिल्लाको यो हनुमान नगरबाट देखाइन चाहन्छु। यहाँ माता छठी मैयाको मूर्ति स्थापना गरिएको छ। तपाईँ देख्नुहुन्छ यो यहाँको कलाकारहरूले हर मिथिला क्षेत्रमा लोक आस्थाका पर्व रहेको छठी मैयाको मूर्ति स्थापना गरिएको छ र अब उहाँको पूजा आराधना हुन्छ र पूजा आराधनापछि म यो पोखरीतर्फ देखाउन चाहन्छु। यो पोखरीलाई कसरी सिँगारिएको छ, सिँगारिँदै कर्म जारी छ र अहिले अब मान्छेहरूको चाहिँ श्रद्धालु भक्तहरू आउने क्रम सुरु भइसकेको छ। म देखाउन चाहन्छु यो पोखरीको पल्लो घाटमा चाहिँ भक्तजनहरूकोले चाहिँ आफूले ल्याएको कोनिया, केरा, त्यसै गरी ठकुवा लगायतका सामग्रीहरू जुन बनाएको छ त्यो चढाउन आएको छ। यो प्रकृतिलाई पूजाको रूपमा मानिने जति पनि अब यो हाम्रो चाहिँ उब्जाउ हुन्छ, त्यो खेतबारीमा फलेको चाहिँ त्यो अदुवा होस्, चाहे त्यो विभिन्न किसिमका तरकारी हुन्छ, फलफुल हुन्छ, त्यो फलफुलहरू चढाइन्छन् यो पर्वमा। र यो पर्वको जति पनि बयान गरे पनि, जति पनि व्याख्या गरे पनि थोरै हुन्छ, किनभने छठी मैया अथवा उषा देवी माता पनि भन्छन् र आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर आज तेस्रो दिन हो, भोलि चौथो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिएपछि यो पर्व सम्पन्न हुन्छ।
हस्, जानकारीको लागि धन्यवाद बैजनाथ। दर्शकवृन्द, आज महाछठ पर्व विशेष गरेर देशभरका विभिन्न नदी, ताल, तलाउ, घाटहरूबाट हामीले प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई जानकारी दिइरहेका छौँ। सप्तरीको हनुमान नगर स्थित पोखरी घाटबाट प्रत्यक्ष प्रसारण मार्फत जानकारी दिँदै हुनुहुन्थ्यो खबरदाता बैजनाथ यादव। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। वीरगञ्जको घडिअर्वा पोखरी छठ घाटलाई स्थानीय छठ पूजा व्यवस्थापन समितिले झिलिमिली बत्तीको प्रयोग गर्दै दुलही जस्तै सिँगारिएका छन्।
पोखरीलाई सजाउन करिब 25 लाख रुपैयाँ खर्च गरिएको छ। पोखरी परिसरमा करिब 2 लाख दर्शनार्थी आउने अनुमान आयोजकको छ। मिथिलाञ्चलको पौराणिक महत्व बोकेको वीरगञ्ज स्थित घडिअरुवा पोखरी, नगवा पोखरी, छपकैया पोखरी, श्रीपुर नगवा पोखरी, छपकैया पोखरी, रानीघाट सहितका जिल्लाका विभिन्न छठघाट तथा नदी तटमा कलात्मक रंगीचंगी डिजाइन, झल र बत्ती सहित सरसफाई र सजाउने काम अन्तिम चरणमा पुगेको छ। आफ्नो टोल छिमेकमा रहेका पोखरी तथा तलाउमा यहाँका स्थानीयले स्वतस्फूर्त रूपमा खर्च गरेर सजाउने काम गरेका छन्। छठ व्रत लिनेको घरमा सुख, शान्ति र समृद्धिको आगमनका साथै सन्तान प्राप्ति र चरम रोगबाट मुक्ति मिल्ने धार्मिक विश्वास रहिआएको छ। छठ पर्वको अवसरमा महोत्तरीको जलेश्वर, मटिहानी, सुगा, गौशाला, पिपरा, शम्सी, बर्दिवास लगायत 15वटै स्थानीय तहमा विशेष रौनक छ। जिल्लामा रहेका विभिन्न पोखरी देखि रातो मराहा, जङ्गाहा, अंकुशी नदी तथा नहरमा छठको भव्य तयारी गरिएको छ। पारिवारिक सुख, शान्ति, कल्याण, रोगबाट मुक्ति तथा विभिन्न मनोकांक्षा पूरा होस् भन्ने उद्देश्यले श्रद्धापूर्वक मनाइने छठ पर्वको अवसरमा नदी तलाउमा श्रद्धालु भक्तजनको भिड लागेको छ। छठ पूजाको सामग्री सहित परिवारका सम्पूर्ण सदस्य विभिन्न भक्ति एवं लोकगीत गाउँदै निर्धारित जलाशयसम्म पुगेका छन्। छठ पर्वमा चढाइने सामग्रीको संख्या 70 पुर्याउनु पर्ने मान्यता छ। छठ पर्वको तेस्रो दिन आज व्रतालुहरू अस्ताउँदो सूर्यलाई अर्घ दिन सर्लाहीका छठ घाटमा तयारी थालेका छन्। सर्लाहीमा रहेका ताल, पोखरी, नदीहरू दुलही झै सिंगार पटारमा व्रतालुहरू लागि परेका छन्। छठ घाटमा अहिले व्रतालु र आफन्त र स्थानीयहरूको घुइँचो बढ्न थालेको छ। छठको दोस्रो दिन खरना सम्पन्न भएसँगै सोमबार अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिई पूजाआजा गर्ने परम्परा छ। छठ पूजा मनाउन घर बाहिर रहेका आफन्तजन घरमा आएपछि पारिवारिक मिलन, एकअर्कालाई माया, आशीर्वाद र बधाई दिने यो पर्व अवसरको रूपमा पनि लिने गरेको छ। मध्य प्रदेशमा छठ पूजालाई विशेष पर्वको रूपमा मनाइन्छ। कठोर व्रत गरी सूर्यको उपासना गर्नाले मनोकामना पूरा हुने भएकोले यो पर्वको महत्व बढ्दै गएको छ। मध्य प्रदेशमा मात्र मनाउने छठ पूजा अहिले देशव्यापी रूपमा मनाउन थालिएको छ। दर्शकवृन्द, आज छठ पर्व विशेष गरेर हामीले देशभरका विभिन्न नदी, ताल, तलाउ, पोखरीहरूबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यसै विषयमा थप जानकारी गराउनको लागि हाम्रो खबरदाता धनगढीबाट प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। हरिश, अहिले तपाईँ कहाँ हुनुहुन्छ, कुन पोखरी अथवा घाटमा हुनुहुन्छ, त्यहाँको माहौल के छ हामीलाई जानकारी गराउनुहोस्।
पक्कै पनि हिन्दू धर्मावलम्बी।
हरूका दुई पर्व दशैं र तिहार सकिएसँगै यति बेला देशभर छठ पर्वको रौनक छाएको छ र देशका तराई, पहाड र हिमालका बासिन्दाहरूले आज यो पर्वलाई निकै उल्लासमय वातावरणका साथ मनाइराखेका छन्। यति बेला तपाईँलाई जानकारी गराउनु पर्दा शान्ति, धनगढी उपमहानगरपालिकामा रहेको यो मोहना घाट किनारबाट हामी प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। यहाँ आज बिहानैदेखि श्रद्धालु भक्तजनहरूले यो घाटमा आउने र यहाँ पूजाआजा गर्ने बिहानैदेखि सुरु भएको छ र यति बेला यो मोहना घाटलाई पनि आज साँझको अस्ताउँदो सूर्यलाई अर्घ दिनका लागि यहाँ निकै सजी सजावट गरिएको छ। यहाँ थुप्रै भक्तजनहरू आउने क्रम पनि बढिराखेको छ। दिउँसो 12 10देखि 11 12को बिचमा त्यति भक्तजनहरू देखिएका थिएनन् भने यति बेला यहाँ थुप्रै भक्तजनहरूको आगमन भइसकेको छ र अबको केही बेरपछि साँझ पख यहाँका श्रद्धालु भक्तजनहरूले यो क्षेत्रमा चाहिँ पूजाआजा गरिसकेपछि अस्ताउँदो सूर्यलाई अग्र दिने काम गर्नेछन् र खास गरी यो क्षेत्रलाई निकै व्यवस्थित गरिएको छ। हामी यहाँ हाम्रो पृष्ठभूमिमा यहाँ देखाउन सक्छौँ, यता देखाउन सक्छौँ मोहना घाटको यो छेउमा थुप्रै यो जुन भक्त श्रद्धालु भक्तजनहरूलाई चाहिँ सहज होस् भनेर यो चाहिँ पूजा आजाका लागि स्टलहरू तयार गरिएका छन्, पूजा स्टलहरू तयार गरिएका छन्। झन्डै शान्ति यो पूजा गर्नका लागि यहाँ झन्डै 250वटा चाहिँ स्टलहरू तयार गरिएको यहाँको आयोजक समितिले पनि जनाएको छ। हामी यस विषयमा छोटो कुराकानी गर्नका लागि यो आयोजक समितिका उपाध्यक्ष हुनुहुन्छ, उहाँसँग हामी छोटो प्रतिक्रिया लिन चाहन्छौँ। उपाध्यक्ष रोशन कर्ण हुनुहुन्छ, हामी उहाँलाई छोटो कुराकानी गर्न चाहन्छौँ। यहाँ कसरी व्यवस्थित गरिएको छ, यहाँ आज कतिको भक्तजनहरू छ, अन्य शान्ति सुरक्षाका कुराहरू पनि हामी उहाँसँग छोटो कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आज भनौँ न छठ पर्वको महत्त्वपूर्ण दिन, यो पर्वको आज भनौँ न अस्ताउँदो सूर्यलाई अर्घ दिएर आज एउटा खालको ठुलो उल्लासमय वातावरणका साथ मनाइँदैछ। यो क्षेत्रमा चाहिँ अहिले तपाईँहरूले चाहिँ अझै पनि श्रद्धालु भक्तजनहरूलाई चाहिँ सहज होस् भन्ने उद्देश्यका साथ यहाँ यो क्षेत्रमा चाहिँ कस्ता खालका चाहिँ व्यवस्थापन गरिएको छ, यो सम्बन्धी बताइदिनुहोस् न।
अब छठ पूजा सेवा समितिले विगतका केही 20 वर्षदेखि चाहिँ यो छठ पर्व मधेसी समुदायहरूले मनाउँदै आएका छन्। यसमा चाहिँ केही हामी 10-12 वर्षदेखि यस्तो सजावटहरू चाहिँ लगाएका छौँ, जसको स्टल भन्छौँ भने छठ घाट भन्छौँ हामीहरूले। स्टलहरूलाई प्रत्येक एउटा उसमा चाहिँ हामीहरूले 250 देखि 5200सम्म, 250 देखि 252सम्म चाहिँ यहाँनिर छठ व्रतालुहरू चाहिँ व्रत लिएर आफ्नो आफ्नो घाटमा चाहिँ आउनेछन्। र त्यसको साथै साथै यसको महत्त्व पनि के हुन्छ भन्दाखेरि आज 10 गते, कार्तिक 10 गते अस्ताउँदो सूर्यलाई अर्घ दिने चलन रहेको छ। यसमा महिला र पुरुष दुवैजना दुवै थरीले मिलेर चाहिँ यो अर्घ दिने वातावरण बनाएका छन्।
भनेपछि यहाँको शान्ति सुरक्षाको पनि अवस्था होला। अब यहाँ चाहिँ भनौँ न अब ठुलो सङ्ख्यामा चाहिँ यहाँ श्रद्धालु भक्तजनहरू आउने भनौँ बेलुका आउने गर्दछन् प्रत्येक वर्ष जस्तै यस वर्ष पनि ठुलो सङ्ख्यामा आउने होलान्। त्यसका लागि यहाँ अन्य व्यवस्थापनको बाटो जस्तो चाहिँ अब यो मन्दिरमा भक्तजनहरूले पूजा गर्दाखेरि कस्तो खालको यो संरचनाहरू निर्माण गरिएको छ?
अब सुरक्षाको कुरा गर्दाखेरि के छ भन्दाखेरि हिजो हामी हाम्रो यसो बुझ्नलाई पनि सिडिओ साहब, एसपी साहब र सशस्त्रका एसपी साहब आफै आएर निरीक्षण गरेर जानुभएको छ र उहाँहरूबाट हामीहरूलाई एकदमै भरपूर्ण सहयोग दिन्छु भनेर उहाँहरूले बाध्यता जनाएर जानुभएको छ।
उहाँहरूले चाहिँ शान्ति सुरक्षाको वातावरण बनाउँछु भन्नुभएको छ।
हजुर हजुर,
अनि यो स्थलहरूमा कति जति भक्तजनहरूले चाहिँ पूजा आजा गर्नेछन् यो पनि बताइदिनुहोस् न।
एउटा स्टलमा 4 जना बस्नेछन्। यस्तै गरी 256वटा स्टल बनाइएको छ। अनि पूजा अर्चना गरी भोलि बिहान अर्घ दिएर चाहिँ यसलाई समापन गर्नेछ।
अनि जस्तो यहाँ चाहिँ अब यो हामी यो मोहना घाटमा तपाईँले अघि एउटा चाहिँ अलिकति एउटा कुरा गर्नुभएको थियो, यहाँ यो जुन यो ठाउँमा यो स्थलगत अलिकति समस्या छ, यहाँ चाहिँ अब व्यवस्थित छैन, यहाँको स्थानीय सरकारले पनि पहल गरिदिएको छैन। जस्तो तपाईँले अघि भन्नुभयो यो चाहिँ जुन हाम्रो पछाडिको दृश्यमा जुन यो स्थल बनाइएको छ, यो संरचना भारतीय भूमिमा बनाइएको छ, तर हाम्रो भूमि छैन। त्यहाँनिर कतिपय अवस्थामा भारतले पनि अवरोध गरिराखेको भन्नुभएको थियो होइन, के हो यो वास्तविकता?
यो के छ भन्दाखेरि हाम्रो यो मोहनाले प्रत्येक वर्ष नेपालतिर काट्दै काट्दै आइराखेको हुनाले छठ घाटको अलि व्यवस्थापन अलिक कमजोर हुन गएको छ। यसले गर्दाखेरि के छ भन्दाखेरि हामीहरूले आयोजकहरूले चाहिँ अब यो मनाउने यो झाँकी कार्यक्रमहरू हुन्छ त्यो चाहिँ हाम्रो भारतमा गइरहेछ। अब यहाँ नेपाल सरकारले अलिकति व्यवस्थित तरिका जस्तै अब छठ घाटको लागि अनेक ठाउँमा चाहिँ जनकपुरतिर हेर्नुहोस्, वीरगन्जतिर हेर्नुहोस् कि इँटाको चाहिँ छठ घाट बनाएर चारैतिरबाट इँटाले बनाइदिएका हुन्छन्, तर यहाँ त्यस्तो व्यवस्थित छैन। के गुहारमा जाँदाखेरि पनि अब त्यस्तो हामीसँग जनशक्ति छैन। एउटा सरसफाइको लागि पनि हामीसँग मान्छे उपलब्ध गराइदिएन यसले हामी अलि त्यसले अलि
अनि यहाँको स्थानीय पालिका धनगढी उपमहानगरपालिकाको यो मुटुमा रहने ठाउँ, तपाईँले पालिकासँग त्यस्तो खालको सहकार्य अथवा चाहिँ त्यस्तो केही गर्नु भएन?
हामीहरूले प्रत्येक यो छठ हुनुभन्दा अगाडि नै सबै ठाउँमा पत्रचार गरिसकेका हुन्छौँ। सिडिओ साहब, नगरपालिका, वडा कार्यालय सबै ठाउँमा हामीहरूले सबै निकायहरूमा पत्र बुझाइसकेका हुन्छौँ।
जस्तो तपाईँले यहाँ थुप्रो लगानी पनि गर्नुभएको छ, खास गरी यो घाटहरू निर्माण गर्दाखेरि पूजा स्थलहरू अनि यस्तै यो एउटा चाहिँ छठ माईको मूर्ति पनि यहाँ स्थापित गरिएको छ होइन, यसमा यहाँको स्थानीय सरकारले कुनै सहयोग त्यस्तो खालको गरेको छैन तपाईँहरूलाई?
स्थानीय सरकारले चाहिँ ठाउँको लागि व्यवस्थापन मात्र गरिदिन्छन्, त्यसपछि अरू कुनै पनि व्यवस्थापन हामीहरूले छठ पूजाले आफै गर्छन्, उनीहरूबाट कुनै सहयोग आउँदैन।
अनि आज साँझ कति बजेदेखि यहाँ भक्तजनहरूको घुइँचो लाग्छ र अनि रातभरि के के कार्यक्रमहरू हुन्छन् यो पनि बताइदिनुहोस् न।
यो अब चाहिँ सूर्य अस्ताउँदैसम्म चाहिँ यहाँ आफ्नो आफ्नो छठ घाटमा एकदम भिडभाड भइसकेका हुन्छ।
त्यसपछि अस्ताइसकेर अर्घ दिइसकेपछि हाम्रो 7 बजे चाहिँ मुख्य अतिथि देवराज आचार्य श्री 1008 देवराज आचार्यजी आउनुहुन्छ, उहाँलाई मुख्य अतिथिमा बोलाएका छौँ प्रमुख भएर। र उहाँ आइसकेपछि हाम्रो कार्यक्रम त्यसपछि हामी सुचारू गर्छौँ।
कस्ता खालका सांस्कृतिक कार्यक्रमहरू हुन्छन् यहाँ?
यो चाहिँ उसको इन्डियाबाट पनि झाँकीको प्रोग्राम पनि छ, अनि हाम्रो स्थानीय कलाकारहरू भजन कीर्तनको लागि पनि आमन्त्रण गरेका छ।
शान्ति, खास गरी यो क्षेत्रमा चाहिँ आज बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको छ। खास गरी उहाँ उपाध्यक्षले के भन्नुभयो भने अब उपाध्यक्षले के भन्नुभयो भने यहाँको शान्ति सुरक्षालाई कायम गर्नका लागि यहाँको स्थानीय पालिका, त्यसै गरी नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको टिम पनि यहाँ खटाइएको छ र यहाँ श्रद्धालु भक्तजनहरूलाई चाहिँ सहज होस् भन्ने उद्देश्यका साथ यहाँ 250वटा स्टलहरू पनि तयार गरिएको छ भन्ने खालको कुराहरू गर्नुभएको छ। तर एउटा अप्ठ्यारो विषय के हो भने शान्ति, खास गरी जुन भूभागमा हामी अहिले यो यहाँको छठ पूजा यहाँ जुन गरिराखेको छ यो मोहना घाट किनारमा, यहाँ कि नेपाली भूमि भारतको भूमि छ, यतातिरको छेउमा भारतीय भूमि छ। यो किन भयो भने यतातिरबाट मोहना जुन अहिले यहाँ स्टलहरू लगाइएको छ, यहाँबाट चाहिँ मोहना नदी किनारले नदीले काट्दै गएपछि अनि यहाँ भनौँ न नेपाली भूमि नहुँदा भारतीय भूमिलाई समेत प्रयोग गरेको भनेर उहाँले भन्नुभएको छ। एउटा दुःखद विषय के हो भने यहाँको स्थानीय सरकारले यो छेउमा नदी कटान हुनुलाई रोक्नका लागि यहाँ चाहिँ तटबन्धनको व्यवस्थापन गर्नु पर्थ्यो। अहिले वर्षौंदेखि यो यहाँ छठ पर्व मनाइन्छ, झन्डै धेरै वर्षदेखि यहाँ छठ पर्व मनाइरहँदा यहाँको स्थानीय सरकारले यहाँ मोहनाको चाहिँ तटबन्धनका बारेमा भने कुनै पनि चासो दिएको छैन। उहाँहरूले यो भूभागलाई जोगाउनका लागि स्थानीय सरकार अथवा केन्द्र सरकारको ध्यान गएको छैन भन्ने खालको गुनासो पनि उहाँले गर्नुभएको छ। आज साँझ राति थुप्रै भक्तजनहरूको घुइँचो लाग्छ शान्ति, अहिले पनि केही बेर पछि अहिले सङ्ख्याहरू बढ्दैछ, उहाँहरूको आउने क्रम बढिराखेको छ भक्तजनहरू भन्ने र यहाँलाई जानकारी गराउन चाहन्छु।
लागि धन्यवाद हरिश। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो धनगढी खबरदाता हरिश विक। आज विशेष गरेर छठ पर्वको विषयमा हामीले देशभरका विभिन्न नदी, ताल, तलाउ, घाटहरूबाट छठको विषयमा त्यहाँको व्यवस्थापन कसरी भइरहेको छ, त्यहाँको तयारी, त्यहाँको माहौल के छ भन्ने विषयमा जानकारी गराइरहेका छौँ। अब फेरि यसै विषयमा थप जानकारी गराउनको लागि सर्लाहीबाट हाम्रो खबरदाता बख्तियार अली प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। बख्तियार, आज महाछठ पर्व, विशेष गरी तपाईँ अहिले कहाँ हुनुहुन्छ, कुन घाटमा हुनुहुन्छ, त्यहाँको माहौल के छ, त्यहाँको रौनकता के छ, हामीलाई जानकारी गराउनुहोस्।
शान्ति, अहिले म सर्लाहीको सदरमुकाम मलङ्गवाको जनसागर पोखरीमा यहाँ दुली जस्तै सिँगारिएको छ यो पोखरीलाई। र अहिले पनि अब आज छठ पर्वको तेस्रो दिन, अब अस्ताउँदो सूर्यलाई अर्घ दिनको लागि व्रतालु महिला पुरुषहरूको एक किसिमको घुइँचो लागेको छ र यो पोखरीलाई, जनसागर पोखरीलाई दुली जस्तै सिँगारिएको अवस्था छ। मान्छेहरूको चहलपहल एकदमै बढेको छ यहाँ। आज यो छठ पर्वको खास गरेर लोक आस्थाको पर्व छठ महापर्वको आज विशेष दिन भएको कारणले गर्दा पनि बजारमा पनि एकदमै मान्छेहरूको चहलपहल बढेको छ। र यो घाटमा अहिले अब एकछिनपछि अस्ताउँदो सूर्यलाई अर्घ दिने कार्यक्रम सुरु गरिने पनि व्रतालु महिलाहरूले हामीलाई जनाएको छ।
घाटमा विशेष गरी सुरक्षाको व्यवस्था कसरी मिलाएको छ व्रतालुहरू, भक्तजनहरूलाई मध्यनजर गरेर?
शान्ति, अब यहाँ तीन तहकै जुन सुरक्षा निकाय छ, अब जिल्ला प्रशासन कार्यालयका प्रमुख तुलसी बहादुर श्रेष्ठले हामीले जानकारी गराएको थियो कि एक किसिमको विशेष सुरक्षा व्यवस्था हामीले यहाँ लागू गरेका छौँ, कुनै पनि प्रकारको अनिष्ट नहोस् भनेर यहाँ चुस्त दुरुस्त रूपमा तीन तहकै जुन सशस्त्र प्रहरी छ, नेपाल प्रहरी छ, इभेन नेपाल आर्मी पनि अब एक किसिमको यो शान्ति सुरक्षा व्यवस्थापनको लागि परिचालन गरिएको हामीले जानकारी पाएका छौँ। र जिल्लाभरिमा जति पनि ताल तलैया नदी पोखरीहरू छन् सबै आजको दिनको लागि अब 15 दिन पहिलादेखि नै यो नदीहरूलाई पोखरीहरूलाई एक किसिमको सरसफाइ गराउने कामहरू गर्ने कामहरू भइरहेको थियो। र आज यो पर्वको विशेष महत्त्वको दिन, पहिलो दिन अब नहाए खाए र दोस्रो दिन खर्ना र तेस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिएपछि भोलि उदाउँदो
अर्घ अर्पण गरेपछि यो पर्वको विधिवत रूपमा समापन गरिनेछ र यही आजको विशेष दिनको कारणले गर्दा सर्लाही जिल्लामा रहेको जति पनि ताल तलैया नदी पोखरीहरू छन् त्यो पोखरीहरूमा व्रतालु महिला पुरुषको ठुलो सङ्ख्यामा जमघट भएको छ र भिड बढ्दै गएको अवस्था छ। शान्ति,
यो पर्वमा विशेष गरी सूर्यदेव र छठी माताको विशेष पूजा गर्ने जुन यो धार्मिक महत्त्व के होला, हामीलाई यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
यस विषयमा अब एक किसिमको इच्छा पुरा हुने र यो व्रतालु महिलाहरू जुन व्रत बस्ने गरेको छ, अब मनमा लागेको जुन इच्छाएको मनोकामना हुन्छ त्यो पुरा हुन्छ र त्यसपछि चर्म रोगहरू निको हुने जनविश्वास पहिलादेखि नै आएको रहेको छ। र अर्को कुरा के छ भने अब सूर्यको उपासना भनेपछि सूर्यबाट नै यो पृथ्वीको संरचनाले ऊर्जा पाएको छ। सम्पूर्ण प्रकृतिले जुन पृथ्वीमा जति पनि वस्तुहरू छ, जति पनि जन्तुहरू छ, जीवहरू छन्, सबैले सूर्यबाट प्रकाश को रूपमा ऊर्जा ग्रहण गरेको छ। त्यसै कारणले होला यो सूर्यलाई विशेष उपासना गर्नको लागि यो पूर्व पर्वमा अब एक किसिमको कठोर व्रत बस्ने गरेको छ र यो पर्वको विशेष उपासनापछि मनोकामना पुरा हुने, चर्मरोग निको हुने र एक किसिमको प्रकृतिसँग मनुष्यको गहिरो नाता जुड्दै जाने बताएका छन् व्रतालु महिलाहरूले। त्यसैले होला यो पर्वको एक किसिमको खासै महत्त्व छ र पहिला केही पछिल्लो दिनहरूमा यो पर्व चाहिँ मध्य प्रदेशमा मात्र मनाउँदै आएको पर्व अहिले यो बढ्दै गएको छ। अहिले मध्य प्रदेशबाट यो अधिराज्य व्यापी रूपमा यो पर्वको महिमा महत्त्व बढ्दै गएको हुनाले पनि होला यो अधिराज्य व्यापी रूपमा छठ पर्व मनाउँदै गएको छ। शान्ति।
हस्, जानकारीको लागि धन्यवाद बख्तियार। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो सर्लाही खबरदाता बख्तियार अली। विशेष गरेर आज महाछठ पर्व हामीले देशभरका विभिन्न ताल, नदी, तलाउ, घाटहरूबाट विभिन्न खबरदाताहरू मार्फत आज छठ पर्वको तयारी के छ, व्यवस्थापन कसरी भइरहेको छ भन्ने विषयमा जानकारी गरायो। शनिबारदेखि सुरु भएको महाछठ पर्व हिजो खरना गरेसँगै आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएसँगै यो पर्व समापन हुन्छ। यसै पर्वको विषयमा केन्द्रित रहेर हामीले प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई जानकारी दिँदैथ्यौँ। अबको पालो एबी न्युज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
आज सामान्य बदली भई मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो सबै प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 11 मिनेटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 25 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।